हामी अहिले कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका अन्तर्गत पर्ने यो घान्द्रुक गाउँमा छौँ। यहाँबाट यो अन्नपूर्ण हिम श्रृङ्खलाका विभिन्न हिमालहरू र माछापुच्छ्रे हिमाललाई छर्लङ्ग देख्न सकिन्छ। बिहानको 6 बजेको समय छ। अहिले हामी यो मिरमिरेमा आकाश खुलेको छैन, घाम लाग्ने क्रममा कस्तो देखिन्छ हिमाल भनेर हेर्दैछौँ। यो अन्नपूर्ण अन्नको थुप्रो जस्तो देख्ने हिमाल तपाईँहरू देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यो यतातिर माछापुच्छ्रे, यो माछाको जस्तो पुछार र यो अहिले देखिरहेको यो चाहिँ अन्नपूर्ण हिमश्रृङ्खला। यो अन्नपूर्ण हिमश्रृङ्खलामा पर्ने धेरै हिमालहरू यहाँबाट देख्न सकिन्छ। र यतातिर हामीले यो माछाको पुछार जस्तो अहिले यो दायाँतिर छेउतिर माछाको पुछार र यो अन्नपूर्ण हिमाल, यो घाम लागेको भाग चाहिँ अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत बिहानको मिरमिरे घाम लागिरहेको छ र यतातिर यो माछापुच्छ्रेतिर चाहिँ घाम लागिसकेको छैन। हामी एकदम यो चिसो वातावरणमा बाहिर बरन्डामा बसेका छौँ र पारितिर हेरिरहेका छौँ। वरिपरि यो गाउँहरू देख्नुहोस्, यो देख्न सक्नुहुन्छ। यो गाउँहरू त्यति देखिएको छैन। भर्खरै बिहानको मिरमिरेमा यहाँको ढुङ्गा बिछ्याइएका ढुङ्गाका छानाहरू, ढुङ्गै ढुङ्गाले बनाइएका घरहरू, पुरै संरचना ढुङ्गाको छ। हेर्नुहोस् त कति राम्रा छानाहरू, ढुङ्गाकै छाना छ, ढुङ्गाकै गारो, ढुङ्गाकै पर्खाल, ढुङ्गाकै बिछ्याइएका ठाउँ र सिँढीहरू समेत सबै ढुङ्गाकै छन्। र यो अन्नपूर्ण हिमश्रृङ्खलाको हिउँ र माछापुच्छ्रेको यो आकाश छुने गरी खडा रहेको र यो बिहान अलि खुल्दै गएको छ। हामीले यो गाउँ बस्ती पनि तपाईँहरूलाई देखाइरहेका छौँ। यो हो कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा पर्ने घान्द्रुक गाउँ। ल हेर्नुहोस्, ढुङ्गै ढुङ्गा, कतै कतै जस्ताहरू पनि लगाएको देखिन्छ। काठहरूबाट बनेका भित्रको संरचना र ढुङ्गाहरूबाट बनेको घर। एकदम आकाश हेर्नुहोस् त, बिहान सूर्योदय हुने बेलाको आकाश र यो माछापुच्छ्रे, सिधा यो माछापुच्छ्रे। अब हामी फेरि यो घाम लागिसकेको अन्नपूर्ण हिमश्रृङ्खला यतातिर हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यो घान्द्रुक गाउँ तल हेर्नुहोस्, देखिएको घान्द्रुक गाउँ र यो अन्नपूर्ण हिमश्रृङ्खला। अन्नपूर्ण हिमश्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? एकचोटि यो सुन्दर हिउँ नै हिउँ छ, पुरै हिउँ जमेको छ। हामी बसेको ठाउँ पनि यो हिउँले गर्दा चिसो हामीसम्म चिसो आइपुगेको अवस्था छ। यो सुन्दर मनोरम यो हिमश्रृङ्खला हामीले आफू बसेको होटलको छतबाटै यो अहिले म खिचिरहेको छु र तपाईँहरूसम्म ल्याइरहेको छु। यसलाई यसरी देखाउन सकिन्छ। यो सानो म बसेको तल 3-4वटा घरहरू देखिन्छ, यो भिरालोमा पर्ने घरहरू, त्यसैले गर्दा धेरै परका घरहरू देखिन सकिएको छैन। 3-4वटा घरहरू र यो माछापुच्छ्रे, ऊ त्यो देख्नुभएको चुचुरो माछापुच्छ्रे र यो घाम लागेको चाहिँ अन्नपूर्ण एकै ठाउँबाट देख्न सकिन्छ। ला आउनुहोस्, एकैछिन हेरौँ, रम्नुहोस्, रमाउनुहोस्, हेर्नुहोस्। मौका पर्छ भने एकचोटि जानुहोस्, यात्रा गर्नुपर्छ। यो यस्तो अवसर सधैँ आउँदो रहन्छ। त्यहाँको कल्चर छुट्टै छ, खाने बस्ने लगायतका कुराहरू, त्यहाँको संस्कृति, त्यहाँको हावापानी र नजिक पर्ने हाम्रो यो हिमालसँग लगाउने हाम्रो यो मितेरी, यो सबै देख्न पाइन्छ बिहान। अब हेर्नुहोस्, अघि भर्खरसम्म माछापुच्छ्रेमा घाम लागेको थिएन, अन्नपूर्णमा अलिअलि घाम देखिन्थ्यो, अहिले सुन जस्तो अन्नपूर्ण देखिरहेको छ। हेर्नुहोस्, अब यो अन्नपूर्णबाट अब हामी माछापुच्छ्रेतर्फ पनि बिस्तारै घाम लाग्न थालिसकेको छ। माछापुच्छ्रेमा पनि अब त्यो घाम अलिअलि देख्न सकिएको छ, देख्न थालिएको छ। चिसो छ, म बाक्लो लुगा लगाइरहेको छु, ज्याकेटहरू टनाटन लगाएर चारैतिर हेरिरहेको छु, छतमा बसेको छु। यो एक एक मिनटको दुई दुई मिनटमा जति आकाश खुल्दैछ मैले त्यति खिचिरहेको छु, खिचिरहेको छु, खिच्दै राख्दै खिच्दै राख्दै गरेको छु। किनकि अघि अँध्यारो थियो, रिमरिम थियो, मिरमिर थियो, अन्नपूर्णमा अलिकति घाम देखिएको थियो। मैले निरन्तर खिचिराखेको कारणले अब घाम यता अघि थिएन, अहिले माछापुच्छ्रेमा समेत घाम लागिसकेको छ। यो हेर्नुहोस्, तपाईँलाई मैले देखाइरहेको छु। यो माछापुच्छ्रे अलि टाढा देखिँदो रहेछ, अन्नपूर्ण चाहिँ सिधै नजिक छ। यद्यपि घाम दुवैतिर लागेको छ, लागिसक्यो। अब उज्यालो छ, बाहिर उज्यालो देख्न सकिन्छ। हामी यो रमाइलो वातावरणमा रमाइरहेका छौँ। पारीतिर डाँडा पाखा हेर्नुहोस् त, कति रमाइलो छ, कति सुन्दर छ। कहाँ जसै सजिलैसँग यो खुसी लिन सकिन्छ र अवश्य सकिँदैन। हामी त धेरै कुराहरू सहेर यो कठिन यात्रापछि बल्ल बल्ल त्यहाँ पुगेका छौँ र यो सुन्दर वातावरणमा रमाउँदै रमाउँदै हामी यसलाई तपाईँसम्म ल्याउने प्रयास गरिरहेका छौँ। मैले यो एकै ठाउँमा बसेर यो लिएको दृश्य हो। धेरै कुराहरू धेरै ठाउँमा लिएको छैन। यही हिमशृङ्खला र हिमाली दृश्यलाई तपाईँहरूसम्म ल्याउने प्रयाससम्म गरेको छु। तपाईँलाई मन पर्यो कि परेन, एकपटक आउनुहोस्। यात्रा चाहिँ गर्नुपर्छ, घुम्नुपर्छ, हेर्नुपर्छ, किनकि संयोगले पाइन्छ त्यस्ता कुराहरू, सधैँ पाइँदैन। आउनुहोस्, रमौँ, घुमौँ, हेरौँ यो सुन्दर दृश्य। तपाईँ हामी एकपटक संयोग मिल्छ भने जाउँ, त्यहाँसम्म पुगौँ, त्यहाँ रमाउँ, रमाइलो गरौँ। यो सधैँ पाइँदैन। त्यसैले मैले तपाईँहरूसम्म यो मौका परेको बेलामा एक समय घुम्न गएर यो ल्याउने प्रयास गरेको छु। यसभन्दा अगाडि मैले घान्द्रुकको यात्रा पनि एकसाथ पुरा गरेँ। त्यो घान्द्रुकको यात्रा स्मरण पनि मसँग छ। त्यहाँ हिउँसँग खेल्न पाइयो। धेरै हिउँसँग खेलेका दृश्यहरू समेत तपाईँहरूलाई देखाउने अर्को भागमा देखाउने छु। त्यहाँ थुप्रै हिउँसँग खेलेका दृश्यहरू कलेक्सन गरेर राखेको छु। अब हामी घान्द्रुकको वरिपरिका दृश्यहरू देखाउन गइरहेका छौँ। बिहान उज्यालो भइसकेको छ। अब वरिपरिका वस्तुहरू, टाढाका वस्तु सबै सजिलै देख्न सकिन्छ। त्यसैले म अहिले यहाँबाट ती पर परका दृश्यहरू समेत देखाइरहेको छु। हामी एकैछिनपछि अब बिहान गाउँतिर घुम्न जाने विचारमा छौँ। अहिले हामी यो बसेको होमस्टेको छतबाटै सबैतिरका दृश्यहरू यहाँ कलेक्सन गर्न लागिरहेको छु। क्यामेरा घुमाइरहेको छु, तपाईँसम्म ल्याइ पुर्याउने जमर्को गरेको छु। आउनुहोस्, एकैछिन यो सुन्दर दृश्य अवलोकन गरौँ, रमाउँ र खुसी हौँ। यो सधैँ पाइने कुरो होइन, संयोगले जुरायो र हामी पुगियो। संयोग मिलाउनुहोस्, तपाईँ पनि आउनुहोस्। यो सुन्दर वातावरण हेर्नुहोस् त, किन नरमाउने। यातायातको सुविधा छ, गाडी यहीँसम्म आइपुग्छ। हामी गाडीमै आएका हौँ।